नेपालमा मधेस आन्दोलन पनि भयो, उसले राज्यलाई, एकल जातीय राज्यलाई केही कमजोर बनायो। थारूहरूले यसपालि चुनाव जिते, उनीहरूले पनि एकल जातीय राज्यलाई केही धक्का दियो, त्यसले गर्दा अब एक नम्बरमा सजिलो भयो। एक नम्बरमा भइसकेपछि अन्यलाई पनि अलिक सजिलो चाहिँ हुँदै जान्छ क्या। त्यसले गर्दा मेरो विचारमा चाहिँ अब यो आउनु थालेपछि भटाभट आउनु पनि बेर छैन, त्यो ग्यारेन्टी त म दिन सक्दिनँ, तर अब आउनु चाहिँ सक्छ।
यही चुनावमै पनि जस्तो जुन खालको क्षेत्रीय राजनीति गर्ने पार्टीहरूको उदय भयो, त्यसले पनि त्यही सङ्केत गरिरहेको त्यसो भए।
निश्चित रूपमा त्यही सङ्केत गरेको हो। जस्तो अब नागरिक उन्मुक्ति पार्टीले जित्यो होइन, अब जनमत पार्टीले जित्यो, पहिचानको आदिवासीको सेलायो सेलायो भन्थे नि त, सेलाएको भए त कहाँ नयाँ पार्टीहरू आउँथे। एक थरी पुरानो जसपा लोसपाले चुनाव जितिरहेका छन्, सिट जितिरहेका, त्यसमा अरू दुईवटा पार्टीहरू थपिए भनेपछि यो त विस्तार भइरहेको छ नि त। त्यो तथ्यलाई हेरौँ हामी चाहिँ कस्तो भने आफूलाई मन लागेको तथ्यलाई हेर्ने, अरू मन नलागेको तथ्यलाई नहेर्ने काम नगरौँ, किन यो देश त हामी सबैको हो नि त, हामी सबै मिलेर बसौँ भन्ने कुरो त हो नि। तर न्याय र समानताको आधारमा सबै मिलेर बसौँ।
न्याय र समानता भनेको अधिकारको कुरा होला होइन। अब फेरि नागरिकको अधिकार भनेको मात्रै पहिचानसँग जोडिने कुरा त होइन होला नि।
डेफिनेटली होइन, नागरिकको मल्टिपल अधिकारहरू हुन्छन् होइन, त्यसमध्ये पहिचानको अधिकार पनि हो, उसको आर्थिक अधिकार पनि हो, भ्रष्टाचार मुक्त देशमा रहने उसको अधिकार पनि, त्यो सबै कुरा सम्बोधन हुनुपर्छ। एउटा कुरा सम्बोधन हुँदा अर्को चाहिँ छुट्दैन क्या, अर्कोलाई अर्को चाहिँ त्यो कन्सर्न गरिँदैन, त्यो कुरो चाहिँ हामी प्रश्न हुनुपर्छ। अझ नेपालमा त के भन्छन् भने पहिचानले गर्दाखेरि देश विकास हुन्न, संसार विकास हुने नै सबै नेपालको आफ्नो देशको नागरिकहरूलाई सक्षम बनाएर विकास हुने हो। नेपालमा त एउटा जातिले विशेष सुविधा पाएको छ, एउटा जातिले अब के शिक्षा दीक्षा स्कुलहरूमा फेभर पाएको छ, अन्य जातिहरू जस्तो तामाङको केटाकेटीहरू प्राइमेरी स्कुलमै ड्रप आउट हुन्छ भनेर त्रिभुवन इन्टरनेसनल त्रिभुवन युनिभर्सिटीको रिपोर्टहरूले देखाउँछ, किनभने उनीहरू अर्को भाषामा घरमा एउटा भाषा बोल्छ, स्कुलमा अर्को भाषा के अरे पढाउँछ, केही बुझ्दैन अनि स्कुल जानु छोड्छ। भने त हामीले यो शिक्षा नीतिले हाम्रो नेपाली नागरिकलाई असक्षम बनाइरहेको छौँ क्या। त्यो असक्षम नागरिकले देशको लागि, देशको आर्थिक समुन्नतिको लागि कन्ट्रिब्युट गर्न सक्छ।